खुट्टाहरू चल्दैन होइन, हात चाहिँ चल्न थाल्यो होइन।
हात चाहिँ यतिकै चाहिँ चल्यो।
80 लाख खर्च लाग्दा पैसा नलिकन उपचार गर्न सकियो है।
पैसा नलिकन गरिदिएको छ, अब यस्तो त पर्छ, अब हाम्रो कर्तव्य हो होइन।
हजुर।
अब उसलाई लगभग लगभग अहिले पनि ट्रिटमेन्ट भइरहेको छ, हामीले पैसा त्यो गरेका छैन।
एकजना सरकारी कार्यालय, जिल्ला निर्वाचन कार्यालयमा काम गर्ने व्यक्ति मोटरसाइकल दुर्घटनामा पर्नुभयो। दिसा पिसाब यहीँ गर्नुहुन्छ,
हजुर, उहाँले सहयोग नगर्नु भए चाहिँ मैले मेरो श्रीमानको मुख अहिलेसम्म हेर्न पाउँदिनँ थिएँ।
देख्न पाउनुहुन्न थियो।
हजुर।
बच्चा बच्ची टुहुरा भइसक्थ्यो है।
हजुर।
प्यारालाइसिस छ है उहाँलाई, उहाँ हिँडडुल गर्न सक्नुहुन्न।
हजुर। हजुर, सक्नुहुन्न, यताउति पनि पल्टिन सक्नुहुन्न।
मेरुदण्ड नै भाँचियो नि त, मेरुदण्ड नै भाँचियो, मेरुदण्ड भाँचियो होइन।
मेरुदण्डै भाँचियो। ओहो,
त्यसले गर्दाखेरि अब संसारभरिका नेपालीहरूले होइन $1 $2 सबैले सहयोग गरिदिँदाखेरि होइन थोपा थोपाले बन्छ नि त, समुद्र बन्छ होइन।
हजुर, हो, समुद्र बन्छ नि।
अहिले म नागरिक बचाउ अभियान मैले त्यही भएर हरेक ठाउँमा बाँच्नुपर्छ मान्छे।
हो,
पृथ्वीमा जन्मिसकेपछि उसको बाँच्न पाउने र लाउन खान पाउने अधिकार चाहिँ नैसर्गिक अधिकार हो। त्यो अधिकार कसैले पनि छिन्नु हुँदैन भन्ने मेरो कुरा हो।
यहाँ घर घरमा दुर्गा प्रसाईको फोटो छ, ल हेर्नुहोस् है। यहाँ पनि रहेछ है तपाईँको फोटो, ढोकामा फोटो छ त त्यहाँ हो।
हो ए
पहिला राजा रानीको फोटो हुन्थ्यो नि यसरी घरमा, अहिले तपाईँको फोटो राख्न थालेका छन्। ल हेर्नुहोस् है।
15,000 वर्ष पुरानो किराँत सभ्यता। ओहो, के छ बुहारी?
नमस्कार है, नमस्कार। बत्ती बल्छ?
नमस्कार।
होइन हौ, नमस्ते। के छ कान्छा?
के छ भन्नुभएको
ए ल, के लौ न, यो त
राम्रो हुँदैछ अब त, ठिक छ। अरू खुट्टाहरू चल्दैन होइन?
चल्दैन हजुर।
होइन,
हात चाहिँ चल्छ।
हात चाहिँ
हात चाहिँ चल्न थाल्यो होइन।
यतिकै चाहिँ चलेको छ।
दुइटै चल्छ हात,
हात हजुर यतिकै चाहिँ छ, औँला चल्दैन।
यस्तो गर्न मिल्दैन।
मिल्दैन। पहिला त जिरै थियो हजुर, अहिले यतिको छ हजुर। उपचार गर्नु
के भएको खास हजुरलाई के भएको, कहाँबाट सुरु भयो यो समस्या,
यो दुर्घटना हजुर, मोटरसाइकल एक्सिडेन्ट भएको यो 2078 सालमा हजुर।
कति सालमा? 78 सालमा।
हजुर।
त्यसपछि तपाईँको उपचार कहाँ भयो, कसरी भयो बताइदिनु न।
त्यस पछाडि उपचार त अब यहाँ पूर्वको ठुलो हस्पिटल त्यही बिएनसी हजुर, सरकारी हस्पिटलमा त्यो छैन सुविधा, त्यहीँ गइयो, त्यहीँबाट उपचार बापत अहिले यतिको चाहिँ भयो।
बिएनसीमा। हजुर।
हातहरू यत्तिकै उठाउन सक्ने भएको छ।
बिएनसीमा पैसा तिरेर उपचार गर्नुभयो कि निःशुल्कै?
त्यत्रो कहाँ सक्ने हजुर, त्यत्रो कहाँ सक्नु र तिर्न, त्यत्रो पैसा उठाएको छ।
हजुर
अब त्यहीँको हजुर अब बिएनसी चलाउने हुने दुर्गा सर मार्फतै यो उपचार भएको, उहाँले नै सबै थोक गरिदिनु भयो
हजुर। ए दुर्गा प्रसाईले तपाईँको फ्रीमै उपचार गरिदिनु भयो?
फ्रीमा हजुर। यो त मैले पहिला पनि भनिरहेको छु, उहाँले नै गरिदिनु भएको।
हजुर।
बिचमा पनि यो फलोअपमा जानु पर्दा अप्ठ्यारो गाह्रो पर्दाखेरि मलाई गर्मी हुँदाखेरि साह्रो गाह्रो हुन्छ, अक्सिजनको लेभल एकदमै घटिदिन्छ, अनि त्यो भेन्टिलेटरमै जानुपर्ने अवस्था हुन्छ।
हजुर हजुर
म यो हजुरको गएको एक वर्ष हुन आँट्यो जेठमा पनि म 2 महिना बसेर आएको भेन्टिलेटरबाट, फेरि यता एसी क्याबिनमा बस्नुपर्छ यस्तो शरीर भएको मान्छेले।
हजुर। ओहो, हजुर। अनि तपाईँ त सरकारी कर्मचारी होइन?
म सरकारी कर्मचारी हो सर, तर म करारको हो, त्यो पनि अलिक अफ टाइम परेर एक्सिडेन्ट भएको।
करारको? हजुर।
मलाई कार्यालयबाट व्यक्तिगत हिसाबले चाहिँ भयो, तर कार्यालयबाट कुनै पनि हिसाबले त्यो सरकारी त्यो चिठी सिठी काटेर त्यस्तो माथि हेड अफिसले नै, मुख्य आयोगले नै चाहिँ मलाई, निर्वाचन आयोगले नै चाहिँ त्यो तरिकाले एउटा स्थायी कर्मचारीलाई दिने सुविधा चाहिँ पाएको होइन मैले।
ए निर्वाचन आयोग अन्तर्गतको कार्यालयमा काम गर्नुहुन्थ्यो?
हो नि, जिल्ला निर्वाचन कार्यालयमा काम गर्ने हो।
हजुर।
अब ती सँगै काम गरेको एउटा परिवार जस्तो भएको कारणले व्यक्तिगत हिसाबले मभन्दा माथिका सँगै काम गर्नेहरूले चाहिँ मलाई गरिदिनु भयो, सहयोग चाहिँ गर्नुभयो।
हजुर।
हेड अफिसले चाहिँ त्यो हिसाबले चाहिँ पाइएन हजुर।
भनेपछि तपाईँ अहिले थला पर्नु भएको छ, सधैँभरि यही ओछ्यानमै होइन त?
त्यही हजुर, अब
तपाईँको दिसा पिसाब यहीँ?
यही हो हजुर।
ओहो, कसले स्याहार गर्नुहुन्छ तपाईँलाई?
श्रीमतीले गर्छिन् हजुर।
बालबच्चा कतिजना छन्?
बालबच्चा 2 जना हजुर।
दुईजना।
हजुर।
अहिले यहाँ हुनुहुन्छ बच्चा?
श्रीमती छिन् हजुर, बच्चा नानी उता गएको छ हजुर।
नानीहरू
ओहो, कस्तो छ यो तलतिर देखाइदिनु न हामीलाई।
जय आयो त्यो त खोल्नु।
आउनु त, यता आउनु त। ओहो, हेर्नुहोस् त, एकजना सरकारी कार्यालय, जिल्ला निर्वाचन कार्यालयमा काम गर्ने व्यक्ति मोटरसाइकल दुर्घटनामा पर्नुभयो। के नाम हो उहाँको?
जयकुमार चौधरी,
जयकुमार चौधरी। यो झापाको कति नम्बर वडामा पर्छ, कुन ठाउँ पर्छ?
बिर्तामोड 7।
बिर्तामोड वडा नम्बर 7 मा पर्छ है।
7। हजुर।
जयकुमार चौधरीको अवस्था यस्तो छ, दिसा पिसाब यहीँ गर्नुहुन्छ है।
हजुर।
अनि के छ तपाईँको आम्दानीको बाटो के छ?
पहिला त यहीँ प्लाईमा काम गर्थेँ, अब उहाँलाई अलिक गाह्रो भएर चाहिँ अहिले त्यो पनि छोडेर त्यही गाह्रै छ अहिले त।
हजुर, आम्दानीको बाटो केही छैन। श्रीमानको हेरविचार गर्दैमा तपाईँको दिन बित्छ।
हजुर।
दुईजना बच्चा छन्, बच्चालाई पढाउन सक्नु भएको छ?
हजुर। अहिले त गाह्रै छ अब।
गाह्रो छ है।
हजुर, पढाउनु।
भनेपछि बिहान खाए बेलुका के खाउँको अवस्था छ, डाइपर कसरी किन्ने हो,
हजुर। हजुर,
निकै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ तपाईँ है।
धेरै गाह्रो छ। हजुर। हजुर।
दुर्गा सरले त धेरै सहयोग गर्नुभएको रहेछ, उहाँ 80 लाखभन्दा बढी खर्च लागेको रहेछ उपचार गर्दा।
धेरै गर्नुभएको छ उहाँले नै, यतिको सहयोग गरेर नि यतिको श्रीमान हुनुहुन्छ मेरो।
हजुर,
नभए उहाँले सहयोग नगर्नु भए चाहिँ मैले मेरो श्रीमानको मुख अहिलेसम्म हेर्न पाउँदिनँ थिएँ।
देख्नु पाउनुहुन्न थियो।
हजुर
बच्चा बच्ची टुहुरा भइसक्थ्यो है।
हजुर
दुर्गा प्रसाईकै कारणले गर्दा आज तपाईँको परिवार जिउँदो छ, परिवारमा खुसी जीवित छ।
हजुर
जे भए नि जस्तो अवस्थामा भयो भने श्रीमान त हुनुहुन्छ नि होइन?
हुनुहुन्छ।
हुँदा र नहुँदा त फरक पर्छ।
हजुर
हजुर, ल अब के भन्न चाहनुहुन्छ यो भिडियो हेरिरहनुभएका संसारभरका नेपालीहरू? तपाईँको यो श्रीमानको यो अवस्था देखिसके पछाडि सबैको मन पलाउँछ। उहाँको शरीरको छाला लगभग मरिसके जस्तो देखिन्छ, हेर्नुहोस् है।
हजुर, मरिसकेको छ।
अवस्था एकदमै दयनीय छ, प्यारालाइसिस छ है उहाँलाई, उहाँ हिँडडुल गर्न सक्नुहुन्न।
हजुर हजुर, सक्नुहुन्न, यताउति पनि पल्टिन सक्नुहुन्न।
मेरुदण्ड नै भाँचियो नि त, मेरुदण्ड नै भाँचियो, मेरुदण्ड भाँचियो होइन।
मेरुदण्डै भाँचियो। ओहो,
त्यसले गर्दाखेरि अब संसारभरिका नेपालीहरूले होइन $1 $2 सबैले सहयोग गरिदिँदाखेरि होइन थोपा थोपाले बन्छ नि त, समुद्र बन्छ होइन।
हजुर, हो, समुद्र बन्छ नि।
अब
दाइ 80 लाख खर्च लाग्दा पैसा नलिकन उपचार गर्न सकियो है।
पैसा नलिकन गरिदिएको छ, अब यस्तो त पर्छ, अब हाम्रो कर्तव्य हो होइन।
ओ हजुर
अब उसलाई लगभग लगभग अहिले पनि ट्रिटमेन्ट भइरहेको छ, हामीले पैसा त्यो गरेका छैन।
हजुर,
तर जम्मा जम्मी कुरो के छ भने म आम विश्वभरि रहनुभएका नेपाली दाजुभाइहरूलाई, सहयोगी हातहरूलाई के भन्छु भने उहाँका जुन दुईवटा बच्चाहरू छन् ती बच्चाको भविष्य होइन, भविष्यमाथि सबै त्यसले स्कुल राम्रो पढ्न पाउँथे होइन, यिनलाई धेरै पीडा हुँदैन थियो होइन।
हो, हो, हो,
अब यसलाई के छ भने के खाउँ के लाउँ भन्ने स्थितिमा पुग्यो होइन।
हजुर,
त्यसले गर्दाखेरि फेरि यो परिवार पनि नराम्रो परिवार होइन। अब पतुनारायण चौधरीसँग जोडिन्छ कि, पतुनारायण चौधरीको भाइ बुहारी होइन, नाति
हामी नाति नातिनी
नाति नाति
नातिना। पतुनारायण चौधरी भनेको राजा वीरेन्द्रको एकदम मनपर्ने मान्छे, त्यतिखेर यहाँबाट सांसद हुनुभएको प्वातु नारायण चौधरी भन्नुहुन्थ्यो हुन् त्यतिखेर होइन, पञ्चायती कालको सांसद होइन।
हजुर, प्रभु नारायण चौधरी। ए ए हजुर,
एउटा राम्रै परिवार थियो, आज यो स्थिति छ। त्यसले गर्दाखेरि विश्वभरि छरिएर रहेका नेपालीहरूलाई $1 $2 जति सक्नुहुन्छ होइन, यति नै भनिँदैन, उहाँहरूलाई सहयोग गरिदिनुहोस्, सहयोगी हातहरूलाई भरिसके घरमै आएर दिनुहोस् भन्ने कुरा हो मेरो।
हजुर, हजुर।
मैले त सहयोग गरिरहेको छ, त्यो हो कुरा।
मान्छे बचाउने अभियानमा दुर्गा प्रसाई होइन त?
अहिले म नागरिक बचाउ अभियान मैले त्यही भएर हरेक ठाउँमा बाँच्नुपर्छ मान्छे।
हो,
पृथ्वीमा जन्मिसकेपछि उसको बाँच्न पाउने र लाउन खान पाउने अधिकार चाहिँ नैसर्गिक अधिकार हो। त्यो अधिकार कसैले पनि छिन्नु हुँदैन भन्ने मेरो कुरा हो, त्यो कुरा हो।
हजुर,
त्यो अन्तर्गत हामीले अब सामाजिक उत्तरदायित्व अन्तर्गत अब कति गरेको गरेको छ, कहिले के कहिले के गरिरहेछ।
हो हो हो। अब दुर्गा प्रसाईको कारण हजुरको श्रीमान यो अवस्थामा हुनुहुन्छ, उहाँ बिरामीलाई भेट्न घरमै आउनु भएको छ, फेरि पटक पटक आउनु हुँदो रहेछ, उपचार मात्रै गरेर घर पठाउने होइन कि साँच्ची त्यो बिरामीको अवस्था के छ एकचोटि जाउन बुझ्न भनेर घरमै आउनु हुँदो रहेछ। के भन्नुहुन्छ उहाँलाई?
आउनुहुन्छ। के भन्नु उहाँलाई त, अब के भन्नु, उहाँ त अब हाम्रो लागि त देउतै हो।
उहाँलाई के भन्नुहुन्छ?
उहाँ भएर नि मैले श्रीमान हेर्न पाएको, उहाँ नभए त अहिलेसम्म म श्रीमान पनि हेर्न पाउँदिनँ थिएँ। एउटा मेरो छोराछोरी पनि टुरो हुन्थ्यो।
हजुर,
अहिले उहाँले गरेर चाहिँ मेरो श्रीमान हेर्न पनि पाएको छु, मेरो छोराछोरी टुरो पनि छैन। जे भने पनि जस्तो भए पनि बाउ त हेर्न पाएको छ।
हो,
मैले उहाँलाई त्यही हो, अरू त के भन्नु, उहाँलाई त्यति नै हो धन्यवाद। उहाँले गरेर हेर्न पाएको छु लोग्ने, त्यति नै हो।
हजुर। ल अलिकति बिरामीसँगै कुराकानी गरौँ। तपाईँले यो दुःखमा पनि तपाईँले सम्झिने मान्छे जसको कारणले गर्दा तपाईँ बाँचिराख्नु भएको छ दुर्गा प्रसाई, उहाँ यति बेला अब देश बचाउनुपर्छ, नागरिक बचाउनुपर्छ भनेर लाग्नु भएको छ, उहाँलाई के भन्नुहुन्छ तपाईँ?
उहाँ त हजुर अहिले अभियन्ताको रूपमा आउनु भएको छ।
हजुर
हजुर, सबै नेपाली हामी जनताहरूको लागि राम्रै काम, नागरिकको लागि राम्रै गरिरहनु भएको छ। दुःख परेका ती हामी जुन तल्लो वर्गका छौँ, गरी खान गाह्रो भइरहेछ, जो ऋणमा डुबिरहेछौँ, उहाँहरूलाई सहयोग गर्नुभएको छ होइन।
हजुर
उपचार नपाएकाहरूलाई उपचार दिइरहनु भएको छ होइन। उहाँमा एउटा मानवता छ उहाँको मनमा।
हजुर।
उहाँले सबैलाई हेरिरहनु भएको छ, सधैँ उहाँको राम्रो होस्, यसरी नै अगाडि बढ्नुहोस्। अरू त के भन्नु र सर मैले।
तपाईँहरूको आशीर्वाद छ है दुर्गा प्रसाईमाथि।
हजुर, त्यो त छ।
ल अब जे पर्नु परिसक्यो, अब त्यसमा गर्न सकिने जति अस्पतालको तर्फबाट बिएनसी हस्पिटल बिर्तामोडबाट दुर्गा प्रसाई दाईले तपाईँको उपचार राम्रैसँग गरिदिनु भएको छ। अस्पतालमा हुनेसम्मको उपचार भयो होइन, अब हुने ठाउँ छैन, यही अवस्थामा छ। मनोबल कमजोर नबनाउनु होला है, तपाईँको मनोबलको कारणले गर्दा परिवारलाई खुसी मिल्छ। सकारात्मक सोच राख्नुहोला। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। धन्यवाद यहाँलाई है।
हजुर।
हस् हस्।
ल।